विक्रमसम्म 2079 को निर्वाचनमा रासोपाको मुख्य आकर्षण रवि लामिछाने थिए। पार्टीको प्रचारदेखि लिएर उम्मेद्वारको पक्षमा माहौल बनाउन उनी अग्रपंक्तिमा देखिन्थे। तर 2082 फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा परिस्थिति फेरिएको छ। उम्मेदवारी दर्ता भएदेखि नै पार्टीको चुनावी प्रचारको कमान्ड बालेन्द्र शाहले सम्हालेका छन्। एक समय रवि लामिछाने वरिपरि केन्द्रित रासोपाको राजनीतिक गुरुत्व अहिले बालेन्द्र शाहतर्फ सरेको स्पष्ट देखिन्छ। मिडिया, सामाजिक सञ्जाल र चुनावी मैदान सबै ठाउँमा बालेनको नाम अगाडि आएको छ। यो परिवर्तन केवल व्यक्ति परिवर्तन मात्रै होइन, पार्टीभित्र शक्ति सन्तुलन र नेतृत्वको धार बदलिँदै गएको संकेत पनि हो। कुनै समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भन्दा बढी घन्टी चिनिँदा रवि लामिछानेकै नाम अगाडि आउँथ्यो। चुनावी सभादेखि लिएर सडकसम्म, मिडियादेखि लिएर सामाजिक सञ्जालसम्म रवि जहाँ जान्थे भिड त्यतै लाग्थ्यो। रासोपाको पहिचान नै रविसँग गाँसिएको थियो, तर त्यो दृश्य अहिले फेरिएको छ। बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर सिधै घन्टीघर प्रवेश गरेपछि र पार्टीको वरिष्ठ नेताको कुर्सीमा बसेपछि रासोपा भित्रको राजनीतिक केन्द्र नै सरेको देखिन्छ। आज जता हेरे पनि बालेनकै एकछत्र चर्चा चुलिएको छ। रवि भने क्रमशः छायामा परेका छन्। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेदवारी दर्ताको दिनदेखि नै निरन्तर व्यस्त छन्। झापामा रहँदा पूर्वका विभिन्न जिल्ला घुमेर उनी काठमाडौँ फर्किए। घन्टीघर नगई ललितपुरको ज्वागलमा बसेर पार्टीका उम्मेद्वार, समर्थक र भेट्न चाहनेहरूसँग उनले भेटघाट गरे। फोटो खिच्न चाहनेहरूको समेत त्यहाँ भिड देखिन्थ्यो। सोमबार उनी नेपालगञ्ज पुगिसकेका छन्। यसको ठिक विपरीत पार्टीका सभापति रवि लामिछाने भने माघ 6 गतेदेखि सार्वजनिक रूपमा देखिएका छैनन्। उनी माघ 5 गते जनकपुरमा देखिएका थिए, जहाँ बालेन्द्र शाहले पहिलो पटक पार्टीको औपचारिक मञ्च प्रयोग गरेका थिए। त्यस कार्यक्रममा रविले पनि भाषण गरेका थिए। माघ 6 गते उम्मेदवारी दर्ताको दिन पर्सा जिल्ला अदालतले सहकारी ठगी प्रकरणमा 1 करोड धरौटी मागेपछि रवि चितवन 2 मा प्रतिनिधि मार्फत उम्मेदवारी दर्ता गराएका थिए। सोही दिन उनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। त्यसयता उनी न त कुनै सार्वजनिक कार्यक्रममा देखिएका छन्, न त पार्टीको कुनै कार्यक्रममा नै। अदालतमा तारिखको प्रक्रिया चलिरहेकै छ भने सर्वोच्च अदालतमा पनि उनको अभियोग पत्र रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग सच्याउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सुनवाई भइरहेको छ। अदालती तारिखकै कारण उनले आफ्नो उम्मेदवारी पनि वारेस मार्फत नै दिनु परेको हो। पार्टीका उम्मेद्वारको प्रचारमा नदेखिनु र आफ्नै निर्वाचन क्षेत्र चितवन 2 मा समेत उपस्थित नहुनुले रवि आखिर कहाँ छन् त भन्ने प्रश्न उठ्न थालेको छ। यद्यपि रासोपाका नेताहरूका अनुसार सभापति रवि पार्टीको आन्तरिक काममा व्यस्त रहेको दावी गरिरहेका छन्। उनका अनुसार समानुपातिक र प्रत्यक्ष उम्मेदवारीमा असन्तुष्ट नेताहरूसँग छलफल र पार्टीको बाचापत्र निर्माण र चुनावका प्राविधिक पक्ष मिलाउन रवि घन्टी घरमै बसेर काम गरिरहेका छन्। पार्टीले अहिलेसम्म औपचारिक रूपमा निर्वाचन रणनीति सार्वजनिक गरेको छैन। पार्टीले संघीय निर्वाचन परिचालन समितिको नेतृत्व डीपी अर्याललाई दिए तापनि भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई अघि सारेपछि व्यवहारतः उनी नै चुनावी अभियानको अगुवाईमा देखिएका छन्। चाखलाग्दो कुरा के छ भने बालेनले पार्टी कार्यालयलाई चुनावी रणनीतिक केन्द्र बनाएका छैनन्। उनले ललितपुरमा देश विकासका लागि खोलिएको आफ्नो कार्यालय, सहयोगी कुमार बेनको घर र काठमाडौँ महानगरपालिकामा मेयर हुँदा साथ दिएका सहयोगीहरूको नेटवर्क प्रयोग गरिरहेका छन्। उनको चुनावी यात्रामा सँगै हिँड्नेहरू पनि प्राय स्वतन्त्र उम्मेद्वार बनेका पुरानै साथीहरू छन्। बालेनको चुनावी कमान्ड अहिले पनि कुमार बेनकै हातमा रहेको देखिन्छ। यसबीच पार्टीका अन्य नेताहरू बारेमा विवाद आए प्रवक्ता वा सहप्रवक्ता मार्फत तत्काल धारणा सार्वजनिक गर्ने रासोपाले बालेनसँग जोडिएका विषयमा भने मौनता अपनाएको छ। बालेनको तर्फबाट प्रतिक्रिया दिन अहिले पनि उनका पुरानै प्रवक्ता भूपदेव शाह नै अगाडि आएका छन्।